हातले चुम्बन गरौँ। हाम्रो ब्रोइलरको मासु पिरो छ गाइज, पिरो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो नयाँ मुकबाङ भिडियोमा। आज पनि म मुकबाङ भिडियो लिएर आएको छु साथीहरू। अनि आज चाहिँ के के रहेको छ त खानामा भन्दा खाना अनि डल्ले खोर्सानी गाइज, अनि कागती। यो चाहिँ अचार हो क्या, कागती र डल्ले खोर्सानीको मिक्स गरेर बनाएको अचार। यो चाहिँ एउटा आधी आधी पारेर 3 पिस छ, 3 पिस हुँदाखेरि एउटा र आधी हुन्छ। अनि कागती छ। अनि त्यसपछि यहाँ रहेको छ हाम्रो ब्रोइलरको मासु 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 अरे क्या। अनि भिन्डी र आलुको तरकारी। यहाँ आलु आलु देख्नुभएको होला, भिन्डी देख्नुभएको छैन होला, किन भन्दा भिन्डी त अब सुगरहरूलाई छानेर अनि आलु चाहिँ सुगर नभएकोहरूलाई छानेर हो नि त। अनि यहाँ चाहिँ टमाटरको चटनी, धनियाँ र चटनी चटनी, अनि यहाँ मोही साथीहरू। आज चाहिँ मैले धेरै तडक बडक छैन, अस्तिको जस्तो सादा सिम्पल होइन बनाइरहेको छु मैले। सुरु चाहिँ म भातभन्दा मोही भन्दा खानु पऱ्यो क्या, तिर्खा लाग्यो। आज त झन् सेटअपै मिल्दैन गाइज। अनि बनाउँदा बनाउँदा 1 घन्टै लाग्यो, अनि बल्ल बल्ल बनाएँ होइन। अनि अब चाहिँ म खान थाल्दैछु। एकदमै मिठो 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 मासु र भात। मासु र भात भनेपछि त्यस्तै मिठो होइन गाइज। म त डल्ले नै कराप्प त्यसरी खानै सक्दैन क्या, होइन यसरी मोल्ने पिरो पिरो हुन्छ अनि खाने है। अब चाहिँ गाइज पहिलो गाँस खाएँ ल, दामी। ओ यम, आज मैले पकाएको है गाइज यो। एकदमै मिठो बनाएको छु मैले होइन। अनि मोबाइल झरेर फेरि हैरान, भ्यात भ्याती झर्छ गाइज, स्ट्यान्ड किन्नुपर्ने बेला भयो क्या। कस्तो दामी छ नि, मिठो मिठो मिठो। वाह, चिकन। Oh my God. पिरो भयो आमामा, यस्तो दामी पिरो छ नि, भोजपुरको डल्ले खोर्सानी हो है गाइज यो चाहिँ। अनि हाम्रो क्यान्टिनमा बेच्न ल्याउनु भएको थियो क्या, उहाँहरूको घर चाहिँ भोजपुर हो नि त, मूलघर। अनि किनेको। ओभर पिरो छ फेरि, मेरो यस्तो मुखको माथिपट्टि घाउ आएको रहेछ क्या, पोल्दैछ, पोले पनि मिठो हुन्छ। झन् यो कागती र डल्लेको अचार मिक्स गरेर राख्नुपर्छ कि गाइज, यस्तो दामी हुन्छ नि आँच। अस्ति मैले भिडियो बनाएको छु त्यहाँ, त्यतिखेर म भिडियो बनाएर हाल्नुपर्ने रहेछ होइन। आज अलिक कुर्सीमा बस्दा होचो भयो जस्तो लागेर, ए अग्लो भयो नि त म, त्यही भएर अलिक होचोमा बसेको, मेरो यस्तो दुखिहाल्छ। एकदम दामी। यम छ यम। पिरो पिरो छ गाइज, पिरो पिरो भने दामी मिठो हुन्छ फेरि। अस्ति त कराही खाएपछि त साथीहरू आमामा थोरै पेट पोलेको होइन। अब जिन्दगीमा कहिले त्यत्रो धेरै प्याकेट खाँदिनँ, 3 प्याकेट भने यहाँ हो, झन् 5 प्याकेट ल्याएको छु, वेस्ट होइन ल। यस्तो मिठो पकाएको छु नि गाइज, आफ्नै हातलाई मलाई कुन हातले चुम्बन गरौँ, चुम्बन गर्न मन लाग्दैछ अरे।
मलाई चाहिँ मान्छेहरूले प्रायः ब्रोइलरमा त्यति ग्रेभी बनाएर खानुहुन्न नि त, रस हालेर। मलाई चाहिँ हल्का रस रस भएको ग्रेभी नै मिठो लाग्छ हौ ब्रोइलरको त। एकदम यम। म बयान गर्न सक्दिनँ गाइज, कति मिठो छ भनेर, त्यति मिठो छ। वाह। Oh my God, त्यो हेर्नु त गाइज मेरो बुद्धि। त्यो एकचोटि लास्टमा अलिकति रहँदा झऱ्यो नि, अनि मिलाएर बस्यो भनेर त थिचेकै रहेनछु। झ्याप्प बन्द भयो कि अनि आफै, अनि के भएर बन्द भयो भने थिचेकै रहेनछु। लास्टको पार्ट त सब मिस हो गया। मैले फाइनली सबै खाइसकेँ होइन। ए मासु पनि अलमोस्ट फिनिस भन्दा सकिसकेँ। तर कस्तो बुद्धि मेरो, मिलाएछु अनि भरे नथिचिकन हिँड्नेछु। क्यामेरा अफ, मोबाइल अफ नभएको, यसरी बन्द नभएको म थाहा नै नपाउने। सबै चाहिँ खाइसक्यो साथीहरू। के गर्नु, उडी त्यो लास्टको दिमागले गर्दा अर्को लास्टको भाग भएन। हेलो, मैले चाहिँ खाइसकेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर सबैजनाले कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू म अझै ल्याउने छु, तपाईँहरूले माया गरिदिइराख्नु होला भन्दै आजको भिडियोलाई चाहिँ अब यही एन्ड गर्न चाहेँ। अनि यही एन्ड गर्न चाहेँ। ओके बाई। सबैले प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला।